मोटिभेसनल स्पिच हजुरहरूको लागि लिएर आएको छु। एकचोटि एउटा ठुलो बिजनेसम्यान एउटा डुङ्गामा चढेको रहेछ। डुङ्गावालासँग उसलाई गफ गर्ने मन लागेछ। गफ गर्ने मन लागेपछि उसले गफ गर्ने क्रममा उसलाई सोधेछ, तैँले मलाई चिन्छस् भनेर सोधेछ डुङ्गावालालाई। अनि डुङ्गावालाले मैले चिन्दैन हजुर तपाईँलाई भनेर भनेछ। अनि उसले के भन्छ भने, हरेक पत्रिकामा मेरो फोटो आइरहन्छ, मेरो नाम आइरहन्छ, तैँले मलाई चिन्दैनस् भनेर भनेछ। मैले पत्रिका पनि हेर्दैन, मलाई पढ्न लेख्न पनि आउँदैन भनेर भनेछ त्यसले। अनि त्यो बिजनेसम्यानले के भनेछ भने, पढ्न लेख्न पनि आउँदैन तँलाई, यस्तो जिन्दगी पनि तैँले के बिताइरहेछस्, तैँले यस्तो जिन्दगी पनि बिताउँछन् पढ्न लेख्न नआउने भनेर हेपेछ उसलाई। अनि उसले के भनेछ भने, होइन हजुर, सानै उमेरमा मेरो बुवाआमा बित्नुभयो, म एक्लै भएँ, मेरो सानो भाइहरू थिए, उनीहरूलाई पाल्नको लागि मैले स्ट्रगल गर्नु पर्यो, काम गर्नु पर्यो, त्यो सिलसिलामा मैले पढ्न पाएन हजुर, त्यही भएर मैले अक्षर चिन्दैन भनेर भनेछ। अनि बिजनेसम्यानले यस्तो अक्षर नचिन्ने, यस्तो पढ्न नजान्ने मान्छे बाँच्नुभन्दा त मर्नु ठिक छ भनेर भनेछ उसलाई। अनि त्यो डुङ्गावालालाई पिर लागेछ। अनि त्यतैतिर सोच उसको त्यतैतिर गएछ। अनि त्यो सोचिरहेको क्रममा उसको त्यो डुङ्गाबाट आफ्नो दिमाग हटेछ र डुङ्गा एकाएक डिसब्यालेन्स भएछ। डुङ्गा डिसब्यालेन्स भएपछि डुङ्गा पल्टिन थालेछ।